गीत गाउनेछौँ है। यो गीतमा पनि तपाईँले सामेल हुन सक्नुहुनेछ।
चाहिँ के त होइन, हामीले केही गरेर पाएको हो होइन नि त, होइन? हामीले त सित्तैमा पाएको वरदान हो नि त, यो सित्तैमा पाएको उपहार हो नि त, होइन? तर हामी हाम्रो हृदयदेखि आराधना दिन सक्छौँ परमेश्वरलाई। आउनुहोस्, हामी फेरि एकै स्वरमा यो गीत गाउनेछौँ। हामी रोकिने छैनौँ, हामी ठुलो स्वरले आराधना गर्नेछौँ गीतमा है। म रोकिदिनँ, म रोकिदिनँ गर्न तपाईँलाई आराधना, म रोकिदिनँ गर्न तपाईँलाई आराधना, आराधना,
कुनै पनि पुस्तकमा हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हाम्रो प्रभु येशू ख्रिस्टलाई हो। उहाँ लुकेर बस्नु भएको छ है। स्पेसली पुरानो करारमा प्रभु येशू ख्रिस्ट चाहिँ लुकाइनु भएको छ। अनि जब पुरानो करारमा हामीले प्रभु येशू ख्रिस्टलाई देख्छौँ नि, वाउ, यस्तो सेटिस्फाइङ हुन्छ कि होइन। त्यो चाहिँ हाम्रो निम्ति ब्रेड हो क्या। प्रभुले म जीवनको रोटी हुँ भनेर भन्नुभयो नि, त्यो जीवनको रोटी चाहिँ प्रभुलाई वचनमा देख्नु एउटा एस्पेक्ट चाहिँ हो क्या। जब हामीले प्रभुलाई वचनमा देख्छौँ अनि हामीले आफैलाई त्यहाँनिर भेट्टाउँछौँ है। अनि आजको वचनको टाइटल पनि कस्तो यो राख्नै मन लागेर राखे हो मैले त, किन तपाईँको नजरमा निगाह पाएको छु। निगाह भन्ने वर्ड चाहिँ अनुग्रह, फेभर है, फेभर हो। अनि फेभर भन्ने कुरा चाहिँ जहिले पनि बाइबलले नै भन्छ, मैले भनेको होइन। Either if it is by grace of God, it is not of work भनेको मतलब यदि ग्रेस अफ गडबाट हो भने यो काम होइन, यदि काम हो भने ग्रेस अफ गड होइन। भनेको के हो त? काम गर्ने मान्छेले के पाउँछ? फेभर पाउँछ? पाउँदैन, ज्याला पाउँछ नि है। काम गर्यो ज्याला पाउँछ, होइन? फेभर भनेको काम नगरिकन सित्तैमा पाउने कुरालाई चाहिँ फेभर भनिन्छ है। यो इन्ट्रो है, सुरु भएको छैन, अब सुरु गर्छु। अनि रुथको च्याप्टर 2 मा चाहिँ नि रुथले बोअजलाई के भनेर सोध्छ भने, म परदेशी भएर पनि, अनि आजको यो वचनले चाहिँ त्यो क्वेसनलाई चाहिँ एन्सर गर्छ है। हाम्रो लाइफमा धेरैचोटि परमेश्वरले जे पनि हामीलाई दिनुहुन्छ नि, परमेश्वरले सित्तैमा नै दिनुहुन्छ क्या, सित्तैमा नै दिनुहुन्छ, अनुग्रहमै दिनुहुन्छ। कुनै पनि मानिसले आएर मैले यस्तो गरेको थिएँ अनि परमेश्वरले मलाई यो दिनु भयो भनेर भन्यो भने म चाहिँ त्यो कुरालाई अलिक एप्रिसिएट गर्दिनँ है। हामीले गरेर परमेश्वरले दिने होइन है, तर हाम्रो साइडबाट चाहिँ हामीले जे पनि पाउँछौँ त्यो चाहिँ जहिले पनि विश्वासद्वारा पाउँछौँ हामीले परमेश्वरसँग है। हामीले चाहिँ यो कोठामा सबैजनाले प्रार्थना गरिरहेको छ अनि एकजनाले चाहिँ विश्वास गरेको छ परमेश्वरले मलाई दिनुहुन्छ भने परमेश्वरको आँखा त्यो मान्छेमाथि ठ्याक्क अड्डिन्छ क्या। विश्वासले परमेश्वर अ फोरस्याडो, एउटा इमेज हो हाम्रो प्रभु येशू ख्रीष्टको। बोअजमा हामीले प्रभु येशू ख्रीष्टलाई देख्छौँ रुथको पुस्तकमा, अनि रुथमा चाहिँ हामीले आफैलाई देख्छौँ। यो इन्ट्रो मात्रै हो, यसलाई याद गर्नुहोस्। अब सुरु गरौँ ल। रुथ 3 मा म सर पढ्छु ल। एक दिन रुथको सासु नाओमीले तिनलाई भनिन्, हे मेरो छोरी, तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु। बोअज त हाम्रो आफ्नै नातेदार हुन्, जसको ठिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जौ बत्ताउनेछन्। यसकारण स्नान गरेर तेल हाल र तिम्रो सबभन्दा राम्रो लुगा लगाई खलामा जाऊ। तर तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिस कहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख, त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्ने उठाएर त्यहाँ ढल्क। तब तिमीले के गर्नुपर्नेछ सो तिनले नै भन्नेछन्। रुथले भनिन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी तल खलामा गइन् र तिनको सासूले भने झैँ गरिन्। जब बोअजले खानपान गरिसके तब तिनको मन खुसी भयो र अन्न थुपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचापसित आइन् र बोअजको खुट्टामा भएको ओढ्ने उठाएर ढल्किन्। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्नो खुट्टामा ढल्किरहेको तिनले देखे। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँको दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नो दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकको छुटकारा दिने नातेदार हुनुहुन्छ। यहाँ पज हौँ ल। सेकेन्ड च्याप्टरमा हामीले हेरेको थियौँ होइन, हल्का अलिअलि चाहिँ बोअजलाई रुथसँग लभ परिसक्यो सेकेन्ड च्याप्टरमा होइन। उसले देख्ने बित्तिकै तिमीलाई मैले मेरै ठिटाहरूसँग बस, अरूतिर नजाऊ भनेको होइन भनेर उसले भन्छ। त्यति मात्रै हो र अझ आएर मेरै सिर्कामा चोपेर खाऊ पनि भन्छ होइन। त्यहाँ उसलाई लभ परिसक्यो है। अब रुथले पनि गएर भनिन् होला आफ्नो सासु आमालाई होइन, मलाई त बोअजले एकदमै कस्तो केयर गर्नुभयो, यस्तो गर्नुभयो, उस्तो गर्नुभयो। यो टाइमसम्म त 2-3 महिना बितिसकेको छ यहाँसम्म। अब भन्दाखेरि सासु आमाले पनि हो तिमीलाई त मन नै पराउँछ भनेको जस्तो भयो होला। सासु आमाले पनि हिँड्दिन होला, जाऊ तिमी भनेर भन्नुभयो। तर यहाँनिर यत्तिकै जाऊ भनेर भनेको होइन क्या। यहाँ चाहिँ परमेश्वरले एउटा नियम बनाउनु भएको छ। अनि त्यो नियममा चाहिँ आफ्नो नजिकको नातेदारले चाहिँ यदि कसैले आफूलाई नै बेचेको छ, आफ्नो खेतबारी बेचेको छ अथवा केही बेचेको छ अरू मानिसलाई भने त्यो आफ्नो नजिकको नातेदार चाहिँ यदि सक्षम छ, ऊ धनी छ र उसले इच्छा गर्छ भने उसले चाहिँ छुटकारा दिन सक्छ, बचाइदिन सक्छ क्या। उसको खेतबारी फेरि उसलाई पैसा तिरेर, मोल तिरेर छुटाइदिन सक्छ। अनि रुथलाई नाओमीले के भन्दैछिन् भने सबै कुरा पनि मिलेको छ हेर नाओमी, ऊ त्यसमाथि हाम्रो नजिकको नातेदार पनि हो। अब चुपचाप गएर उसको शरणमा परेर उसलाई चाहिँ भन अब तिमीले है, तपाईँ हाम्रो नजिकको नातेदार हुनुहुन्छ, हामीलाई छुटकारा दिलाइदिनुहोस् भनेर भन भनेर सिकाएर पठाइन्।
र रुथले पनि त्यस्तै गरिन् है। यो नजिकको नातेदार भन्ने कुरा चाहिँ एकदमै एकदमै राम्रो, एकदमै स्ट्यान्ड आउट हुन्छ यहाँ है। तपाईँहरूलाई एउटा सानो कुरा भन्छु ल म, हामी सेकेन्ड स्लाइडमा जाऊँ ल। रुथ जब इजरायलको घरानामा आइन् नि, रुथ चाहिँ एउटा यस्तो वंशबाट बिलोङ गर्छ कि त्यो वंशलाई चाहिँ व्यवस्था 23:3 परमेश्वरले के भन्नुभएको छ भने कुनै पनि अम्मोनी र मोआबीलाई चाहिँ परमप्रभुको सभामा पस्नलाई आज्ञा दिनुभएको छैन क्या उनीहरू। किनभने अब्राहमको ब्याक स्टोरी हल्का छ यसमा होइन। अब्राहमको आफ्नो भतिज लोत चाहिँ आफ्नै आफ्नै छोरीहरूसँग उसको चाहिँ नि सम्बन्ध बन्छ अनि त्यहाँबाट चाहिँ मोआबी र अमोनीहरू जन्मेको हो क्या। उनीहरू चाहिँ इन्सेस्टबाट जन्मेको भएर मोआबी र अमोनीहरू चाहिँ परमप्रभुको सभामा पस्नु पाउँदैन क्या। तर रुथ पसेको छ क्या। यदि म तपाईँहरूलाई भन्छु है, रुथ आज्ञाबाट आएको भए रुथ परैबाट आउट हुन्थ्यो क्या, ऊ भित्र छिर्ने उसको ठाउँ नै थिएन। तर रुथले एउटा कुरा भनेको याद छ तपाईँहरूलाई? निगाह मागेको छ क्या उसले। जब हामीले परमेश्वरसँग निगाह माग्छौँ नि, फेभर, त्यसपछि नखोलिने ढोकाहरू पनि खोलिन्छ क्या। जुन ढोका चाहिँ ल नियम कानुनबाट बन्द भएको हुन्छ नि, परमेश्वरको नियमले जुन ढोकाहरू बन्द देखाउँछ नि, हामीले जब ग्रेस थ्रु जान्छौँ नि, परमेश्वरको अनुग्रह मागेर जान्छौँ नि, ढोका खुलिन्छ क्या। हामी धेरैचोटि परमेश्वरसँग म यो गर्छु, त्यो गर्छु, म तपाईँलाई प्रेम गर्छु, तपाईँको वचनले यस्तो भनेको छ, म पालन गर्छु, अनि मलाई यो ढोकाहरू खुलिन्छ होला भन्ठान्छौँ। तर परमेश्वरलाई चाहिँदैन क्या। परमेश्वर, he wants to give you everything for free and he just wants us to believe in him. उहाँमा विश्वास गरेको मात्रै चाहनुहुन्छ होइन। अनि रुथको लागि पनि ढोका खोलिएको छ है, ढोका खोलिएको छ। अनि त्यसपछि अब ढोका खोलियो, इजरायलको घरानामा पनि ऊ आइन्। अब नजिकको नातेदारले ऊ आएपछि त, ऊ बिलोङ भएपछि त त्यो नियमले होइन, अब अस्ट्रेलियामै नबसी अस्ट्रेलियाको नियम कानुन लाग्छ त हामीलाई? नेपालमा बसेर अस्ट्रेलियामा त यस्तो हुन्छ त्यस्तो हुन्छ भन्न त पाइँदैन नि हामीले। ऊ इजरायलमा आएपछि त इजरायलको नियम अब एक्टिभेट हुने भयो नि त। अब यो नजिकको नातेदारले छुटकारा दिने चाहिँ अब उसले भन्न पाए, माग्नु पाए, किनभने ऊ इजरायलमै छ, इजरायलकै घरानामा छ, अब उसले माग्नु पाए। तर अब है, तपाईँ मेरो नजिकको नातेदार हुनुहुन्छ, तपाईँले मलाई छुटकारा दिनुहोस् भनेर भने। हाम्रो त उनीहरू गरिब छन् एकदमै। अनि तिनले भने, हे मेरी छोरी। अब छोरी भनेर छोरी नै चाहिँ नभन्ठान्नु है, किनभने उनीहरूको त्यो भन्ने ल्याङ्ग्वेज हो एउटा। अब्राहमले पनि आफ्नो आफ्नो बहिनी भनेको छ सारालाई। हुन त बहिनी नै हो, बहिनीसँगै बिहा गर्ने हो त्यतिखेर होइन, तर ब्लड सिस्टर चाहिँ होइन क्या, अब स्टेप ममको सिस्टर त्यस्तो हुन्थ्यो क्या त्यतिखेर। अनि यो छोरी भन्ने पनि एउटा त्यो उनीहरूको के भन्छ त्यसलाई बोलाउने, के बुझ्नुभयो नि है, त्यो बोलाउने ऊ मात्रै तरिका मात्रै हो, छोरी नै चाहिँ होइन। तिनले भने, हे मेरी छोरी, परम प्रभुले तिमीलाई आशिष दिउन्। तिमीले देखाएको यो आखरी भक्ति पहिलेको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागेनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस, तिमी जे चाहन्छौ म गर्नेछु। हेर्नुहोस् है, हाम्रो प्रभु येशू ख्रीष्टको पनि यस्तै हुन्छ रेस्पोन्स, हामीले जब ग्रेस माग्छौँ नि उहाँसँग होइन। अनि तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरको सबै मानिसलाई थाहा भइसकेको छ। म तिम्रो नजिकको नातेदार हुँ है, सत्य हो, तापनि मभन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन् है। बोआजले यहाँ के भन्यो? नेक्स्ट स्लाइडमा जाऊँ ल हामी। बोआजले यहाँ के भन्यो भने, अझै नेक्स्टमा जाऊँ ल। म त नजिकको नातेदार हुँ है, तर मभन्दा पनि नजिकको चाहिँ अर्को पनि नातेदार छ अरे। अब हामीसँग प्रभु येशू ख्रीष्टभन्दा नजिकको नातेदार अरू को छ त? अर्को को छ है? त्यो चाहिँ हामीले बाइबलमा हेर्नुपर्ने हुन्छ। There is someone there, प्रभुभन्दा पनि नजिकको जो चाहिँ हामीसँग नातेदार छ अथवा थियो भनौँ न होइन। बाइबल प्रभु परमेश्वरले चाहिँ यो एउटा कुरा चाहिँ तपाईँले माइन्डमा राख्नुहोस् ल। परमेश्वरले जे पनि गर्नुहुन्छ नि, धार्मिकतामा गर्नुपर्ने हुन्छ क्या परमेश्वरले। धार्मिकता बेगर गर्नुहुन्न। हाम्रो लागि एकदमै राम्रो हो क्या यो कुरा, परमेश्वरले धार्मिकतामा गर्नु भनेको। एउटा इक्जाम्पल दिन्छु संसारको, अब यहीँ भनौँ अस्ट्रेलियाकै सुप्रिम कोर्टमा एउटा जज छ अरे है। अनि एउटा कुनै मानिसले कुनै मानिसको हत्या गर्यो, मर्डर भयो। अनि त्यसपछि जजले it's okay, केही हुँदैन, जाऊ तिमी भन्न मिल्छ? मिल्दैन नि। त्यो जज के भयो? जस्ट भएन क्या। त्यो जज चाहिँ जस्ट भएन, करप्ट जज भयो क्या ऊ, होइन? उसले it's okay, it's okay, म तिमीलाई दया देखाउँछु भनेर पायो त? पाएन नि। दया लागे पनि देखाउनु पाएन। त्यो जस्ट नै होइन नि त, हो कि होइन है? त्यसै गरेर परमेश्वरले पनि यत्तिकै हामीलाई क्षमा दिनु सक्नुहुन्न। यो कुरालाई एकदमै ध्यान दिएर सुन्नुहोस् ल मैले भनेको। परमेश्वरले यत्तिकै हामीले बिगारेको कामलाई क्षमा दिन सक्नुहुन्न भन्छ नि। हामी सबै फोहोर बढारेर के अरे गुन्द्री मुनि हालिदिन मिल्दैन नि, होइन? होइन, पछि त फेरि सफा गर्नुपर्छ है। अनि परमेश्वरले पनि त्यसरी क्षमा दिन कुनै पनि काम त्यसरी गर्न सक्नुहुन्न। उहाँले धार्मिकतामा रहेर गर्नुपर्छ। It's okay, भइहाल्यो एकचोटिलाई, जा बाबु केही हुँदैन भन्नुहुन्न परमेश्वरले है। परमेश्वरले त्यो कुरालाई एकदमै जस्टली त्योसँग डिल गर्नुपर्छ, एकदमै धर्मी भएर त्योसँग। उहाँ त किनभने संसारको जजले त त्यतिकै जान दिन मिल्दैन भने उहाँ त ब्रह्माण्ड हाँक्ने होइन, यो ब्रह्माण्ड नै उहाँको अर्डरमा चलेको छ नि त। अर्थले सनलाई किन राउन्ड रिभल्भ गर्छ? यो अर्डरमा चलेको छैन? यो सबै अर्डर परमेश्वरको वचनले बनाएको हो नि। हामी बिग ब्याङ भनेर भन्छौँ होइन है, ब्याङ साइकल फुटाएर गाडी आउने कुरा हो त्यो भने। कहिले त्यस्तो हुन्छ? कुनै डिसअर्डरबाट, केओसबाट अर्डर बन्छ, यस्तो राम्रो अर्डर होइन? सबै ब्रह्माण्ड नै एउटा अर्डरमा चलेको छ नि। त्यस्तै परमेश्वरले पनि धार्मिकतामै गर्नुपर्ने हुन्छ। नेक्स्ट स्लाइडमा जाउँला हामी। यो कुरा चाहिँ माइन्डमा राख्नुहोस् ल। अनि अर्को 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 एक सेकेन्ड, एक सेकेन्ड, यसमै जाऊँ ल। अब त्यस्तै हामीसँग पनि प्रभु येशू ख्रिस्ट आउनुभन्दा अगाडि है, रोमी 7ले यसरी भन्छ हामीलाई, प्रभु येशू ख्रिस्ट आउनुभन्दा अगाडि हामी चाहिँ परमेश्वरको नियम कानुन, परमेश्वरको व्यवस्थासँग नजिकमा थियौँ क्या। परमेश्वरको व्यवस्था बुझ्नुहुन्छ तपाईँहरू? 10 आज्ञा बुझ्नुहुन्छ? तैँले तेरो परमेश्वरलाई आफ्नो सारा शक्ति, आफ्नो सारा समझ, आफ्नो सारा हृदयले प्रेम गर। तैँले आफ्नो छिमेकीलाई आफू सरै प्रेम गर, होइन? तैँले नचोर्नु, तैँले नमार्नु। कति डिमान्ड छ हेर्नुहोस् त, त्यहाँ डिमान्ड नै डिमान्ड छ नि है। त्यहाँ एउटाले पनि सप्लाई गरेको देख्नुहुन्छ? 10 आज्ञामा एउटा पनि सप्लाई छैन नि। परमेश्वरले माग्नु भएको छ हामीसँग धार्मिकता। तैँले यो गर्नु, तैँले यो गर्नु, तैँले यो गर्नु, तैँले यो गर्नु। अनि परमेश्वरले व्यवस्था जब दिनुभयो, त्यो चाहिँ सिनै पर्वतको फेदीमा, सिनै पर्वतको टपमा परमेश्वरले इजरायलसँग पेन्टिकोस त्यहाँबाट सुरु भएको हो। त्यसलाई चाहिँ पेन्टिकोस हामीले जुन नयाँ करारमा हेर्छौँ त्यो बेलादेखि सुरु भएको हो। एउटा कभनेन्ट बनाएर, बिहा गरे जसरी एउटा कभनेन्ट बनाएर दिनुभएको छ होइन। त्यो त्यसै भङ्ग हुँदैन। त्योसँग त हाम्रो म्यारिज भएको छ भन्छ बाइबलले। हामी त व्यवस्थासँग म्यारिड भएको छौँ अरे। अब म त्यो पढेर सुनाउँछु ल, यो पढ्नै पर्ने हुन्छ। भाइ हो, के तिमीहरू जान्दैनौ? म व्यवस्था जान्नेहरूसँग बोलिरहेछु कि मानिसहरूको जीवनकालसम्म मात्र व्यवस्था लागू रहन्छ। उदाहरणको लागि एउटी विवाहित स्त्री उसको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएको हुन्छ, तर यदि उसको पति मर्यो भने सम्बन्धको कानुनबाट ऊ मुक्त हुन्छ। यसै गरी पति जीवित छँदै ऊ अर्को पुरुषसँग बस्न गयो भने ऊ व्यभिचारिणी कहलाइन्छ। तर पति मर्यो भने ऊ त्यस कानुनबाट मुक्त हुन्छ र अर्को पुरुषसँग विवाह गरी ऊ व्यभिचारिणी हुँदैन। यो चाहिँ ल र हाम्रो रिलेसन देखाइदिएको हो क्या पावलले। हामी लसँग चाहिँ म्यारिड छौँ क्या। परमेश्वरको ल हाम्रो कन्सियन्सले पनि भन्छ, ढाँट्ने बित्तिकै ए मैले त ढाँट्नु हुन्थेन नि, त्यतिको हामी क्लोज छौँ, इन्टिमेट छौँ हामी परमेश्वरको लसँग। कसैले पनि भन्न सक्दैन म इन्टिमेट छैन भनेर, हो कि होइन? 3 वर्षको बच्चालाई सोध्नुहोस्, ऊ गिल्टी फिल गर्छ ढाँटिसकेपछि। हामी त्यतिको नजिक छौँ क्या लसँग, होइन? तर ल हामी मरेपछि चाहिँ फेरि ल, अब विवाह भएकै मान्छे मरेपछि त ल त एक्टिभ, लले त के कसलाई बोलाउने, अब मरेको मान्छेलाई बोलाउनु त कुरा भएन, होइन? अब लसँग छुटकारा, परमेश्वरको ल पवित्र छ, यति होली छ, यति स्ट्यान्ड आउट छ कि हामी ल पुरा गर्न सक्दैनौँ। यो कुरा चाहिँ याद गर्नुहोस् है। हामी ल पुरा गर्नु सक्ने भएको भए प्रभु येशू ख्रीष्ट आउनु पर्थेन है। प्रभु येशू ख्रीष्ट हाम्रो खातिरमा ल पुरा गरिदिनलाई आउनु भएको होइन, आज्ञाहरू अनि व्यवस्था, पुरै व्यवस्था। अब ल यत्तिको पर्फेक्ट छ कि हामी चाहिँ लास्टै इम्पर्फेक्ट छौँ क्या। अब लले हामीलाई म तिमीलाई हेल्प गर्छु भन्नै मिल्दैन। मैले परमेश्वरलाई आज मैले प्रेम गर्नु सकिनँ भनेर तपाईँ ल परमेश्वरको व्यवस्थामा जानुभयो भने व्यवस्थामा एउटा पनि पद छैन, it's okay, केही फरक पर्दैन, ठिक छ भन्ने पद छैन। गर्नै पर्छ, गर्यो भने मात्रै आशिष आउँछ, नत्र आशिष आउँदैन है। ल बेन्ड गर्नु सक्दैन क्या, त्यति पर्फेक्ट छ क्या परमेश्वरको ल। ल बेन्ड गर्यो भने त ल ल नै भएन नि, होइन? ल बेन्ड गर्यो भने त ल के को ल, मतलब भएन नि, ल ल भने जस्तै हो है। अनि परमेश्वरको ल त्यति पर्फेक्ट छ, हामीलाई हेल्प गर्दैन लले है। लले चिया मलाई बिहानको 7 बजे चाहिन्छ, ठ्याक्कै सुई ट्याक्क 7मा जाने बित्तिकै मेरो यहाँनिर चिया हुनुपर्छ भनेपछि हुनैपर्छ। त्यहाँ भएन भने त्यो फेल भयो, त्यो सिन भयो होइन। लसँग हाम्रो विवाह भएको छ। अब प्रभु येशू ख्रीष्ट आउनुभयो है, त्यहाँ ल बाँकी नै छ क्या। त्यही भएर बोअजले के भन्दैछन् भने म तिम्रो नजिकको नातेदार त हुँ, तर म भन्दा पनि नजिकको नातेदार चाहिँ अर्को छ है। त्यो एउटा टाइप हो, त्यो एउटा इमेज हो है। अनि ल कि त ल मर्नु पर्यो हामी लबाट छुटकारा हुनलाई, त्यही भनेको होइन त। उसको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छ, हामी कानुनले बाँधिएको छौँ। कि त ल मर्नु पर्यो, चान्सै छैन। परमेश्वरको ल हो, 100% it's Holi, eternal. प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ, स्वर्ग र पृथ्वी चलेर जान्छ, टलेर जान्छ, तर व्यवस्थाबाट एउटा मात्रा वा बिन्दु पनि टल्दैन अरे, एउटा जट एउटा थिसल पनि टल्दैन अरे। हो नि त, हामीले भोगेको छौँ नि होइन। यत्रो हामीले कति त्यो केओसहरू देख्छौँ संसारमा, किन भनेर सोद्धाखेरि यिनीहरूले परमेश्वरको ल फलो नगरेर भन्ने त हामीलाई नै थाहा छ नि। त्यो टल्दै टल्दैन, टल्दै टल्दैन होइन। अब ल मर्ने चान्सै छैन है। अब हामीलाई मार्न परमेश्वरले चाहनु भएन, त्यही त भनेको अघि पुकारले। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि हामी त मरिनु पर्ने हो, तर परमेश्वरले आफ्नो एकलौटे पुत्र दिनुभयो। एकलौटे भनेको हेर्नु त, एउटा मात्र बिलभेड सन दिनुभयो क्या हाम्रो लागि है। अनि प्रभु येशू ख्रीष्टले आफै भन्नुभएको छ, व्यवस्था र अगमवक्ताहरूलाई रद्द गर्नु आएको भनेर म नसम्झ, म रद्द गर्नु होइन, म तिनीहरूलाई पुरा गर्नु आएको हो भन्नुभएको छ नि। उहाँले पुरा गरिदिनु भएको छ हाम्रो लागि है। तर कसरी पुरा गर्नु भएको छ त, त्यही हेर्छौँ आज हामी है। अनि यसरी भाइ हो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लागि मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अथवा मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हौ र हामी परमेश्वरको निम्ति फल फलाउँ। अब प्रभु येशू ख्रीष्टले यहाँनिर है, अब बोअजलाई प्रभु येशू ख्रीष्टको टाइप बनाऊँ हामी है एकछिन है, हुन्छ हुन्छ है। अनि बोअज त्यसपछि के भन्यो त बोअजले, म हेरौँ है, म भन्दा नजिकको अर्को नातेदार छ। एकचोटि नेक्स्ट स्लाइडमा जाऊँ न जेम्स है, यहीँ जाऊँ ल हामी। म भन्दा अब प्रभु येशू ख्रीष्ट, एक सेकेन्ड ल, म तिम्रो नजिकको नातेदार हो, सत्य हो। आजको रात यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, आज बिहानसम्म ढल्किराख है। तब रुथ तिनको खुट्टानेरी बिहान नहुन्जेल ढल्किरहिन्। तब मानिस ठम्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटा स्त्री थिइन् भनी कसैलाई थाहा नपाओस् है। तब बोअजले भने, तिमीले ओढेको खास्टो थाप। तिनले थापिन् र बोअजले 6 पाथी जति जौ भरेर तिनलाई बोकाइदिए अनि तिनी सहरमा फर्के। रुथ आफ्नी सासू कहाँ आइन् र नाओमीले सोधिन्, हे मेरी छोरी, के भयो? तब ती मानिसले तिनीप्रति गरेको सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौ दिनुभयो, उहाँले मलाई मेरो सासू कहाँ रित्तो हात जान दिनुभयो। नाओमीले, अब यहाँनिर याद गर्नुहोस् ल, नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ?
सो थाहा नपाउन्जेल शान्त बस। हेर्नु है, अब यो शान्त बस भनेको चाहिँ के हो थाहा छ? रिडेम्सन। रिडेम्सन भनेको आखिरीमा हामी स्वर्ग लैजानु मात्रैलाई रिडेम्सन भन्दैन है। यो कुरा चाहिँ याद गर्नुहोस् ल। हामीलाई हरेक दिन परमेश्वरको उद्धार चाहिन्छ, आफ्नै थट्सबाट चाहिन्छ होइन, आफ्नै कुराहरूबाट पनि चाहिन्छ, फाइनेन्सियली चाहिन्छ, हेल्थ वाइज चाहिन्छ। चाहिँदैन? कसैलाई चाहिँदैन भने भन्नुहोस् है। म चाहिँ अलवेज ओपन छु, सबै कुरा परमेश्वरले दिने सबै कुराको लागि आम ओपन है। हामीले सुनेको छौँ त होइन परमेश्वरले दिनुहुन्न भने, म चाहिँ त्यसमा बिलिभ गर्दिनँ, तर आफआफ्नो हो है। अनि रित्तो हात जानु, अनि सो थाहा नपाउन्जेल शान्त बस भनेको चाहिँ के हो भने रिडेम्सनमा हाम्रो हात छैन, तिमी चुपो लाएर बस। उसले के गर्नु हुँदो रहेछ सो हेर, ए यता पनि जाने उता पनि जाने, यसलाई पनि भन्ने त्यसलाई पनि भन्ने नगर, शान्त बस है। ए आज यस कुराको फैसला नहुन्जेल तिनलाई चैन हुने छैन है। अब यहाँबाट एउटा पिक्चर छ। प्रभु येशू ख्रीष्ट जब चेलाहरूको खुट्टा धोएर आफ्नो प्यासनमा छिर्नेवाला हुनुहुन्थ्यो नि, त्यतिखेर उहाँको चैन भङ्ग भएको हामी देख्छौँ। उहाँले आफ्नो चैनको कुरा गर्दै हुनुहुन्थ्यो चेलाहरूसँग, मेरो शान्ति म तिमीहरूलाई दिँदैछु भनेर है। उहाँ जहिले पनि शान्तिमा हुनुहुन्थ्यो है। He was always in peace. कहिले पनि परमेश्वरको शालोमले उहाँलाई छोड्दै छोडेन, उहाँ परमेश्वरको शालोममै हुनुहुन्थ्यो जहिले पनि। तब जुन बेला उहाँ गार्डन अफ गेत्समनी, गेत्समनीको बगैँचामा छिर्नुभयो नि, गेत्समनी भन्ने नाउँ पनि यति डेन्जर छ कि गाथ भनेको पिसिनु हो है, सिमेन भनेको तेल हो। उहाँ तेल, जब तेल पिसिनलाई ओलिभ हुन्छ नि, कुनै पनि कुरा कसरी पेलिनुपर्छ नि, उहाँ त्यहाँबाट पेलिन थाल्नुभयो क्या गेत्समनीमा। उहाँको रगत र पसिना मिङ्गल भएर बाहिर निस्क्यो है। त्यो भनेको एक्सट्रिम प्रेसर भयो भने मात्रै हुन्छ अरे क्या। त्यसलाई चाहिँ हेमाटिड्रोसिस भन्दो रहेछ क्या साइन्टिफिक ल्याङ्ग्वेजमा, हेमाटिड्रोसिस। त्यो चाहिँ एक्सट्रिमली प्रेसर भयो भने बल्ल, हामी प्रेसर हुँदाखेरि पसिना आउँछ नि, उहाँको चाहिँ रगत, त्यो शान्ति, उहाँको चैन बिग्रियो। अब हामीलाई रिडिम गर्ने काममा उहाँ पस्नुभयो हो नि है। रोमी 8 हेरौँ है। किन त, किन परमेश्वर भएर यत्रो संसार बनाउने परमेश्वरले हामीलाई यत्तिकै बरु क्षमा दिन सकिहाल्नुहुन्छ नि, के चाहिँ हुन्थ्यो र क्षमा दिएको भए? आफ्नो पुत्र पठाउनै पर्थेन होइन, क्षमा दिए भए भइहाल्थ्यो, हामीलाई यत्तिकै रिडिम गरिदिएको भए हुन्थ्यो। किन? मैले भनेको जस्तै परमेश्वर धर्मी हुनुहुन्छ, उहाँले धार्मिकतामै बसेर गर्नुहुन्छ, जे यो उहाँको क्यारेक्टर हो। अनि उहाँको नेचर चाहिँ हामीप्रति एकदमै लभिङ छ, त्यही भएर एकलौटे पुत्र पठाउनु भयो। अब हिब्रू 2लाई एकचोटि हामी हेरौँ ल, यही स्लाइडमा बसौँ ल है। हिब्रू 2ले यसरी भन्छ, हिब्रू 2को 14 पदलाई हेरौँ ल हामी एक सेकेन्ड। किनकि छोराछोरीहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। हाम्रो नजिकको नातेदारले मात्रै छुटकारा दिने भन्ने नियम छ नि, होइन? बाहिरको मान्छेले होला, बाहिरको मान्छेले पनि दिन मन गर्ला, तर परमेश्वरको नियममा त्यो छैन क्या, व्यवस्थामा पनि। अघि रुथले भन्यो नि, तपाईँ मेरो नजिकको नातेदार हुनुहुन्छ, मलाई छुटकारा दिनुहोस् भनेर। उसले नजिकको नातेदार बाहेक अरूलाई भन्नु मिल्दैन। त्यही परमेश्वरको नियमलाई फुलफिल गर्नुलाई, त्यो नियमलाई फुलफिल गर्नुलाई उहाँ चाहिँ हाम्रो नजिकको नातेदार भएर आइदिनु भयो क्या। हामी जस्तो परमेश्वर त हामी जस्तो रगत मासुमा हुनुहुन्न नि त, उहाँ त आत्मा हुनुहुन्छ। त्यही भएर हिब्रूकै पुस्तक 10 अध्यायले के भन्छ? परमेश्वर तपाईँले चाहिँ मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ अरे। उहाँ शरीरमा, बडीमा आउनै पर्यो, यो फिजियोलोजी लिएरै आउनु पर्यो क्या। किनभने हामीले यही शरीरले पाप गरेको हो नि त। अनि हाम्रो नातेदार हुनलाई यही शरीरमा आउनु पर्यो। अनि नातेदारै भएर उहाँले रिडिम गर्न सक्नुभयो क्या हामीलाई। किनभने परमेश्वरले धर्मी भएर मात्रै गर्नु सक्नुहुन्छ सबै कुरा, यत्तिकै ल है भनेर गर्नु सक्नुहुन्न। अनि प्रभु येशू ख्रीष्ट यस्तो क्वालिटीको मान्छे भएर आउनुभयो कि उहाँमा पापै छैन। होला मलाई पनि इच्छा लाग्दो हो, दुई चारजनाको पाप क्षमा गरिदिउँ भनेर, तर मेरै पाप कसले क्षमा गर्ने फेरि, होइन? होइन, हामी त पल पलमा पापी छौँ नि त। तर he is all together, बाइबलले भन्छ उहाँमा पापै थिएन, उहाँले पापै गर्नु भएन, उहाँमा पाप छँदै छैन, उहाँमा पापको त एक अंश पनि छैन। अनि त्यो क्वालिटीको मानिसले हामीलाई रिडिम गरे हो। मानिस मात्रै होइन है, फेरि उहाँ फुल्ली म्यान फुल्ली गड है। अनि मानिस भएर आउनुभयो, हामीलाई उहाँले हाम्रो नजिकको नातेदार भएर रिडिम गर्नुभयो हाम्रो सबै कुराबाट, होइन? हाम्रो के भन्छ त्यसलाई, हाम्रो मिजरीबाट, हाम्रो पाप मात्रै क्षमा भएन, हाम्रो सबै रुथको यहाँ रुथ अघि नै एक्सेप्टेड भइसक्यो हो नि, तर अब हाम्रो सबै मिजरीबाट परमेश्वरसँग फेरि हाम्रो पुनर्मिलाप उहाँले त्यहाँनिर आफ्नो रगतको मूल्य चुकाएर गर्नुभयो। अब हामी कहाँ छौँ त, होइन? हेरौँ है, एउटा लास्ट भर्स छ है, अनि त्यसपछि एउटा भिडियो छ यहाँ, अनि त्यो भिडियो हामी हेर्छौँ, अनि that's it आजलाई, धेरै छैन नि। रोमीको पुस्तक 8 अध्यायले यसरी भन्छ। अब त्योभन्दा अगाडि म एकचोटि यो रुथको पुस्तकलाई फिनिस गरिहाल्छु ल। अब अर्को नजिकको नातेदारले के भन्छ त है? तब बोआजले अनि तब ती मानिसले तिनीप्रति गरेको फैसला नहुन्जेल नगरुन्जेल तिनलाई चेन हुने छैन। अनि यो चाहिँ नेक्स्टमा रहेछ, म कन्फ्युज भएछु। अब यो नेक्स्ट मान्छेले के गर्छ त भन्दाखेरि नेक्स्ट मान्छेले चाहिँ छुटकारा दिँदैन, उसले चाहिँ म गर्नु सक्दिनँ भनेर भन्छ। तपाईँहरू रुथ 4:4 हेर्नुभयो भने उसले I can not, म उसलाई रिडिम गर्नु सक्दिनँ भन्छ, यद्यपि ऊ सक्षम छ। त्यो चाहिँ एउटा टाइप हो क्या। ल हामीलाई हेल्प गर्न बेन्ड हुन मिल्दैन, परमेश्वरको ल नै त्यस्तै बनाउनु भएको छ परमेश्वरले। लबाट यदि हामी परमेश्वरको व्यवस्थाबाट परमेश्वरलाई अप्रोच गर्छौँ भने हामी हाम्रो स्ट्रेङ्थमा भर पर्नुपर्छ। के म असल छु, परमेश्वरको योग्यको छु, के म परमेश्वरलाई खुसी पारिरहेको छु, के मेरो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुने खालको छ, के मेरो कामहरू परमेश्वरले रुचाउने खालको छ? सबै हेर्नुहोस् है, विचार गर्नुहोस् त, सबैले तपाईँसँग र मसँग हाम्रो स्ट्रेङ्थ माग्छ नि है। तर यदि हामी ग्रेसबाट जान्छौँ भने चाहिँ बोअजको नामको मिनिङ छ क्या। बोअज भनेको चाहिँ उनमा शक्ति छ क्या, इन हिम स्ट्रेङ्थ। यदि ग्रेसबाट जान्छौँ भने परमेश्वर प्रभु येशू ख्रीष्टको सबै स्ट्रेङ्थ चाहिँ हाम्रो हो क्या। अब उहाँको सबै कुरा हाम्रो हो क्या ग्रेसमा गयो भने। अनि त्यो ग्रेस दिनलाई परमेश्वरले अनुग्रहको सित्तैको वरदान दिनलाई एउटा भारी मूल्य चुकाउनु भएको छ क्या। उहाँको चैन, उहाँको सबै कुरा नै खोसिएको छ। परमेश्वरले आफ्नो एक लौटे पुत्र गुमाउनु भएको छ है, ओके होइन? अनि प्रभु येशू ख्रीष्टले पाप, हामी पो पापमा जन्म्या हो, हामीलाई त यसो केही देख्यो भने चोरिदिउँ क्या हो, गरिदिउँ क्या हो, यसलाई हिर्काइदिउँ क्या हो, हामीलाई हुन स्वाभाविक हो। प्रभु येशू ख्रीष्टमा पापै छैन, उहाँलाई पाप थाहै छैन, what is sin भनेरै थाहा छैन। उहाँ पापै बनाइनु भयो भनेपछि कस्तो मिजरीमा जानुभयो होला त है। अब त्यसको लागि चाहिँ यदि लाइट डिम गर्न मिल्छ भने लाइट डिम गरिदिउँ होइन, अनि सिट ब्याक, यो एउटा भिडियो हेरौँ ल।
Father, forgive them, God, why have you forsaken me? Finished! Father, into your hands I commit my spirit.
शैतानलाई तिर्नु भएको होइन है। शैतान is just an opportunist. त्यसको केही पनि छैन, त्यो खासमा केही पनि नै होइन, he is nothing है। परमेश्वर प्रभु येशू ख्रीष्टले परमेश्वरको धार्मिकतालाई पेमेन्ट तिर्नु भएको हो। परमेश्वरले आफ्नो प्रेममा आफ्नो पुत्र दिनुभयो, तर धार्मिकतामा गर्नुपर्छ परमेश्वरले सबै कुरा। बिना धार्मिकता परमेश्वरले केही पनि गर्नुहुन्न, गर्नु सक्नुहुन्न त नभनौँ, गर्नुहुन्न। उहाँ धर्मी भएरै गर्नुपर्छ। कस्तो राम्रो कुरा हो। अब हेर्नुहोस् है, धार्मिकतामा यदि नगरिएको भएदेखि हामीलाई केही चाहिएमा, परमेश्वरको फेभर चाहिएमा, परमेश्वरको ग्रेस चाहिएमा, परमेश्वरसँग सङ्गति चाहिएमा हामी परमेश्वरसँग जान्थ्यौँ होला। What is the proof? के छ प्रुफ परमेश्वरकोमा आउने? तिमी के छ तिमीसँग परमेश्वरकोमा आउने प्रुफ? एनिथिङ छ के तिमी भित्र भनेर भन्दाखेरि के छ, के छ थाहै छैन, होइन? तर अब चाहिँ रोमीको 4 भन्छ, परमेश्वरले हामीलाई धर्मी भन्दाखेरि चाहिँ, मेरो छोरा धर्मी छ भन्दाखेरि चाहिँ परमेश्वर धर्मी कहलाइनुहुन्छ अरे। किन? किनकि परमेश्वरले हाम्रो सबै पाप, सबै दोष, सबै रोग, सबै कुराहरू चाहिँ ख्रिस्टमा बोकाइदिनु भयो। अब एउटै कुरालाई म तपाईँहरूलाई एउटा क्वेसन गरौँ। तपाईँलाई पनि म जज अरे, मेरो अगाडि एउटा क्रिमिनल छ अरे, उसलाई मैले जज गरेँ अरे, उसले पनिसमेन्ट तिर्यो अरे है, ल है म तिम्रो चाहिँ यति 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 दाम भएको छ, तिमीले तिर्नुपर्छ भन्दा उसले तिर्यो अरे। अनि फेरि उसलाई समातेर ल्याएर त्यो पैसा फेरि तिर भन्न मिल्छ? मिल्छ भन्नुहोस् त, भन्नु मिल्छ? मिल्दैन नि, अफकोर्स मिल्दैन। हो, त्यही कुराले, त्यही टोकनले परमेश्वरले प्रभु येशू ख्रीष्टमाथि सबै कुरा हालिदिनु भयो। अब फेरि त्यो पापको ज्याला हामीले तिर्नु मिल्छ? मिल्छ त? मिल्दैन नि। फेरि त्यो कुरा हामीले तिर्न मिल्दैन। त्यस्तो हेभी प्राइसले हाम्रो बोझले चाहिँ हामीलाई छुटकारा दिनुभएको छ। सबै कुराहरूबाट हामीलाई छुटकारा दिनुभएको छ। दोष है, हाम्रो सिकनेस। आज तपाईँ जेसुकै कुरा परमेश्वरसँग भनिरहेको हुन सक्नुहुन्छ, मलाई थाहा छैन है, परमेश्वर मेरो लाइफमा चाहिँ यो भइदिए हुन्थ्यो, अथवा तपाईँलाई परमेश्वरसँग नजिक भएको फिल नै हुँदैन अरे, म त परमेश्वरसँग टाढा गइसकेँ जस्तो हुन्छ अरे है, मलाई त परमेश्वरले वास्तै गर्नुहुन्न भनेको जस्तो फिल भइदिरहेको हुनसक्छ कोही कोही बेलामा। मलाई त परमेश्वरले हेर्दै हेर्नु भएको छैन, म परमेश्वरको फेभरको योग्यै छैन। तपाईँ योग्य हुनुहुन्थेन, तर योग्य बनाइनु भयो। म योग्य थिएन, योग्य कसरी हुन्छ हामी? योग्य बनाइयो ताकि जुन कुरा हामीले पाउनुपर्ने थियो, त्यो अर्कैले पायो, हाम्रो बोअजले पाउनुभयो र जुन कुरा उहाँले पाउनु पर्ने हो त्यो सबै हाम्रो भयो। अहिले प्रभु येशू ख्रिस्टको सबै कुरा, त्यही भएर त हामीलाई जोइन्ट एयर्स विथ क्राइस्ट भन्छ, ख्रिस्टसँगको साझे उत्तराधिकारी भन्छ हामीलाई है। लगभग हामी अन्तिममा आयौँ। अब चाहिँ रोमी 5:1 यसरी भन्छ है, यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् ल। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रिस्टद्वारा, हामी आफूद्वारा होइन, परमेश्वरसँग हाम्रो मिलाप भएको छ अरे। अब हामी कहाँ छौँ? हामी परमेश्वरसँग मिलापमा छौँ। इङ्ग्लिस बाइबलले यसरी भन्छ, एनकेजेभी, केजेभीले चाहिँ "I am in peace with God" भन्छ। इन पिस, त्यो इन पिस चाहिँ त्यो चाहिँ एक्टिभ छ क्या, एकदमै active. I am in peace. अब यहाँ इङ्ग्लिस लेसन दिनुपर्ने हुन्छ तपाईँहरूलाई। त्यो इन पिस विथ गड चाहिँ I am चाहिँ प्यासिभ भोइसमा छ क्या। प्यासिभ भनेको अघि रुथलाई नाओमीले भन्यो नि, तिमी बस भनेर। प्यासिभ भोइस भनेको चाहिँ हाम्रो काम देखिँदैन क्या ग्रामरमा, हामी प्यासिभ हुनु हो क्या। एक्टिभ भएको भए चाहिँ हाम्रो काम देखिन्थ्यो होइन, तर परमेश्वरसँग पिसमा चाहिँ हामी छौँ। त्यो पिस चाहिँ मोल तिरेर किनिएको छ अब है। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमामा सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। हेर्नुहोस्, हामी कहाँ खडा छौँ रे? अब परमेश्वरको ग्रेसमा खडा छौँ सधैँ। त्यो ग्रेस चाहिँ हामीमा छ। परमेश्वरको फुलनेस चाहिँ जुन स्वर्ग उगारेर परमेश्वरले आफ्नो प्रभु येशू ख्रिस्टलाई यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भन्नुभयो, त्यही भोइस चाहिँ आज तपाईँ र मेरो निम्ति हो क्या। त्यो पनि सधैँलाई। तपाईँ बिहान उठ्नुहुन्छ, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु, तिमी मेरो प्रिय छोरी हौ, तिमीसँग म अति प्रसन्न छु। मैले त केही गरेको छैन त भनेको जस्तो लाग्छ होइन, प्रार्थनै गरेको छैन, हो गरिदिनु भयो क्या। अब हाम्रो स्ट्यान्डिङ चाहिँ के हो? यसको त सकिँदै सकिँदैन कि क्या हो जस्तो पनि भयो होला है तपाईँहरूलाई। अब हाम्रो स्ट्यान्डिङ चाहिँ कहाँ छ भने नि, हामी चाहिँ परमेश्वरले गरिदिनु भएको भएर प्रार्थना गर्ने हो। परमेश्वरसँग नजिक जानलाई प्रार्थना गर्ने होइन कि म नजिक छु, परमेश्वरको अँगालोमै छु। भजन सङ्ग्रह 91ले भन्छ, म परमेश्वरको पखेटा जो परमप्रधानको शरणमा बास गर्दछ, त्यो शरणमा बास गर्ने तपाईँ र म हो। अब तपाईँ र मेरो प्रार्थना इफेक्टिभ हुन्छ। अब तपाईँ र मैले बसेको उपवास इफेक्टिभ हुन्छ, किनभने हामी परमेश्वरसँग मिलापमा छौँ है। अब तपाईँ र मैले गरेको सबै कुरा इफेक्टिभ हुन्छ। धर्मीजनको टाउको माथि परमेश्वरको आशिष नाच्छ भन्छ हितोपदेशको पुस्तकले। अब त्यो धर्मीजन तपाईँ र म हो, हाम्रो कामले होइन, प्रभु येशू ख्रिस्टको कामले है। परमेश्वरले विश्वासद्वारा धर्मी ठहराउनु भएको नि त हामीलाई। यो काम हाम्रो बोअजले गर्नुभएको काममाथि विश्वास गरेको भएर नि होइन। हाम्रो बोअज मरेको मरे हुनु भएन नि, फेरि तेस्रो दिनमा उहाँ बौरी उठाइनु भयो। रोमी 4ले भन्छ, उहाँ हाम्रो अपराधहरूको कारणले छेडिनु भएको, पक्राइनु भएको, तर हामी धर्मी ठहराइएको कारणले उहाँ जीवित पारिनु भएको अरे। यदि हामी धर्मी नठहराइएको भए प्रभु येशू ख्रिस्ट जीवित पारिनु मिल्थेन। परमेश्वर धर्मी भएको कारणले परमेश्वरले प्रभु येशू ख्रिस्टलाई जीवित पार्नु भनेकै तिमी मेरो नजरमा चाहिँ तिमी, अब मैले भन्न सक्छु क्या परमेश्वरलाई, मैले किन तपाईँसँग यस्तो धेरै कृपा, तपाईँको नजर, तपाईँको निगाह ममा किन छ भन्दाखेरि, हेर क्रुसलाई, तिमीलाई निगाह दिनुपर्ने सबै पेमेन्ट चाहिँ त्यहाँ पेड भयो। हेर्नुहोस् क्रुसलाई है। अब तपाईँलाई केही मैले तिर्नुपर्छ जस्तो लाग्छ भने आफ्नो कन्सियन्सलाई क्रुसतिर लगिहाल्नुहोस्। तिर्यो, तिर्यो क्या, सबै ज्याला तिर्यो। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ है? अब म प्रार्थना गर्छु ल, अनि म सँगसँगै है तपाईँहरू पनि प्रार्थना गर्नुहोस्। मलाई थाहा छैन नि त तपाईँहरूको निड के छ, आज तपाईँहरू परमेश्वरलाई के भनेर आउनु भएको छ, I don't know है। तर अब यति कुरा याद गरेर प्रार्थना गर्नुहोस् कि मेरो प्रार्थना सुनाइ हुन्छ, किनभने म परमेश्वरले धर्मी ठहराएको मान्छे हो। म ख्रिस्ट पाप बनाइनु भयो ताकि म उहाँको पापद्वारा, उहाँको कामद्वारा चाहिँ धर्मी ठहराइएँ। प्रार्थना गर्नुहोस् प्रभुलाई। तपाईँ परमेश्वर पिता, अब तपाईँ र म बिचमा केही पनि फाटो रहेन। तपाईँको एकलौटे पुत्रले मलाई पनि तपाईँको सन्तान बनाइदिनु भयो। उहाँको कामले, उहाँले गर्नुभएको त्यो बलिदानले, उहाँमाथि तपाईँले सबै कुरा बोकाइदिनु भएको कारणले गर्दाखेरि आज मैले तपाईँको हलुङ्गो जुवा बोकेर हिँड्न पाएको छु। त्यो हलुङ्गो जुवा जुवा नभइकन शान्ति, आनन्द, धैर्य, यो कुरा बोक्न त हामीलाई कस्तो आनन्द हुन्छ है। परमेश्वर पिता, म धन्यवाद दिन्छु, तपाईँले आफ्नो एकलौटे पुत्रलाई बाँकी राख्नु भएन मेरो निम्ति। र मेरो प्रभु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले मलाई छुटकारा दिन यस्तो ठुलो कुरा सहनुभयो। अब उपरान्त तपाईँ जस्तो हुनुहुन्छ, पहिलो यूहन्ना 4:17ले भन्छ, जस्तो ख्रीष्ट हुनुहुन्छ त्यस्तै म छु। अब उपरान्त तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तै छु। मलाई तपाईँले आफूभन्दा केही कम्ती बनाउनु भएको छैन। तपाईँ परमेश्वर हुनुहुन्छ र म मानिस हुँ, फरक त्यति मात्रै हो, तर तपाईँको सबै कुरा मेरो हो। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। अनि यो अपर्च्युनिटी चाहिँ म जान दिन्न यहाँबाट। यदि कोही हाम्रो माझमा हुनुहुन्छ, "Wow, is this really true? के यस्तो परमेश्वर पनि हुनसक्छ र, जसले मलाई चाहिँ आफ्नो एकलौटे पुत्र दिएर प्रेम गरेको छ र जसले चाहिँ मलाई सबै कुराहरूबाट छुटकारा दिँदैछ?" यदि तपाईँलाई यो कुरा मनमा छ र मलाई पनि यस्तो परमेश्वरको भागीदारी बन्नु छ, यो परमेश्वरको सन्तान चाहिँ मलाई बन्नु छ, जसले मेरो निम्ति मोल तिरेर मलाई छुट्याएको छ भन्ने छ भनेदेखि परमेश्वरले आफ्नो उद्धार चाहिँ तपाईँलाई फोर्स गर्नुहुन्न, तर परमेश्वरले तपाईँलाई तपाईँको चोइसलाई यस्तो रेस्पेक्ट गर्नुहुन्छ कि परमेश्वरले तपाईँले चोइसले परमेश्वरलाई आउनुहोस् न भन्नेसम्म परमेश्वरले फोर्स गर्नुहुन्न। म तपाईँहरूलाई यो मौका दिन्छु ल, कोही हुनुहुन्छ त्यस्तो भने, तपाईँलाई परमेश्वरलाई आफ्नो परमेश्वर बनाउनु मन छ, आफ्नो ड्याडी गड, आफ्नो आब्बा पिता बनाउनु मन छ भने you can pray with me. परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले आफ्नो एकलौटे पुत्र मेरो निम्ति पठाउनु भयो। म प्रभु येशू ख्रीष्टले गर्नुभएको त्यो मेरो निम्ति गर्नुभएको कामलाई म विश्वास गर्दछु र आजदेखि उसो उहाँलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर मेरो मुखले स्वीकार गर्छु। प्रभु आउनुहोस्, मेरो हृदयमा बस्नुहोस्। आमेन। Wow, thank you. यदि कसैले त्यो प्रार्थना गर्नुभयो भने you are a new creation. तपाईँ परमेश्वरको छोराछोरी हुनुभयो आजबाट। You are welcome to the family है। आमेन, आमेन। ल, हाम्रो प्रभु येशू ख्रीष्टलाई एकचोटि ताली बजाइदिउँ है। प्रभु येशू ख्रीष्ट।